भीम रावल पार्टीको धारणा वा पार्टीको काम कारबाहीभन्दा पृथक ढङ्गले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। मैले अस्ति हाम्रो संसदीय दलको बैठकमा पनि भनेको थिएँ, आफूलाई व्यक्तिगत तवरमा हिरो देखाउन खोज्ने त्यस खालका कुरा, काम कारबाही, त्यस खालका विचार र कुनै पनि बहानामा, चाहे राष्ट्रवादको होस्, चाहे लोकतन्त्रको होस् वा अरू बहानामा हाम्रो पार्टीले लिएका नीतिहरू सही छन्, व्यवहार ठिक छ, त्यसका विरुद्ध पृथक देखिएर गर्ने क्रियाकलापहरू अनुशासनभित्र पर्दैनन्। भीम रावल हाम्रो पार्टीको सल्लाहकार परिषदको सदस्य हो, तर उहाँले अनुचित र अनुशासनहीन क्रियाकलाप गरिरहनु भएको छ। त्यस सम्बन्धमा पार्टीको ध्यान गएको छ। एउटा सभामुखले सरकारले निर्णयार्थ संसदमा पेश गर्न भनेर प्रस्तुत गरेको कुनै पनि प्रस्तावलाई सभामुखले त्यसरी रोक्न मिल्दैन। जवाबदेही सरकार हुन्छ, न्यायाधीश होइन सभामुख। यो प्रस्ताव पेश गर्न दिन्छु, यो दिन्न। अर्को देशसँग भएको सम्झौता सही छ कि गलत सांसदहरूले निर्णय गर्ने हो, सभामुखले होइन। संसदमा पेश गर्नै दिन्न भन्ने सभामुखको कुरो त्यो पदीय हैसियतभन्दा बाहिरको र त्यो अस्वाभाविक, अनुचित, गैरकानुनी र सभामुखको पदीय मर्यादा र हैसियतभन्दा बाहिरको कुरा हो। त्यो कुरा यहाँहरूले बोलेको सुन्नुभएकै होला भन्ने ठान्छु, होइन भने अझै पनि खोजेर सुन्दा हुन्छ। संसदबाट पारित भइसकेपछि त्यो कार्यान्वयन नगर्ने भन्ने कुरा हुँदैन। पास भइसकेपछि अब कार्यान्वयनमा जानुको विकल्प छैन, कार्यान्वयनमा जानुपर्छ। कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा हेर्नुपर्छ। मलाई फोन गर्नु स्वाभाविक, फोन गर्छन्, विचार बुझ्छन्। कुनै दबाब पनि आएको छैन, कुनै प्रलोभन पनि आएको छैन र त्यस्ता दबाब, धम्की वा प्रलोभन कुनै हिसाबले हामीले निर्णय गर्ने पनि होइन। अब विभिन्न देशहरूसँग कुराकानी त हुन्छ, फोनहरू आउँछ। अमेरिकी सहायक मन्त्रीको फोन पनि आएको आउँछ, अरूको पनि विभिन्नको फोन आउन सक्छ। फोन आउँछ, कुरा हुन्छ, एम्बेसडरहरूसँग कुरा हुन्छ, त्यो स्वाभाविक कुरा हो। हामी प्रतिपक्षमा थियौँ त्यस बेला र त्यस बेला महाकाली सन्धिको सम्बन्धमा यदि मलाई अहिले त्यस्तो राम्ररी याद छैन, यदि कुनै त्यस्तो व्याख्यात्मक टिप्पणी वा त्यस्तो कुनै घोषणा अतिरिक्त थियो भने त्यो आवश्यक थिएन, त्यो अनुचित थियो। यदि यसै गरी आएको थियो भने त्यो हामी भन्न सक्छौँ। महाकाली सन्धि, एकीकृत महाकाली सन्धि भनेर हामीले जो गऱ्यौँ र त्यो पारित गराउने कुरामा मेरो पनि पहल रह्यो। त्यो सन्धि पहिली टनकपुर सन्धि जस्तो समझदारी भनेर ढाँटिएको थिएन। कतिपयलाई गाह्रो लाग्ला, तै पनि हामी लगभग वार्षिक 4 अरब जसो हामी लिन्छौँ क्यार। महाकाली सन्धि ठिक थियो, टनकपुर सन्धिबाट एकीकृत महाकाली सन्धिसम्म पुर्याएर उपयुक्त अवस्थामा पुर्याएर हामीले त्यसलाई सम्झौता गऱ्यौँ। त्यसकारण त्यो कुरा ठिकै थियो।
नेपालको संविधान र एमसीसी कानुनसँग सम्बन्धित कुरा, नेपालको जमिन र अन्य चाहिँ प्राकृतिक साधन स्रोतको स्वामित्वसँग सम्बन्धित कुरा, अनि त्यसमा काम गर्ने अफिसियलसँग सम्बन्धित कुरा, यी केही चाहिँ यस्ता विषय छन् जुन विषयमा चाहिँ परिमार्जन या संशोधन नगरिकन चाहिँ पास गरियो भने यो नेपालको राष्ट्रिय हितमाथि चाहिँ आघात हुन्छ भन्ने सुझाव सहितको प्रतिवेदन त्यो दिएपछि चाहिँ विवाद नयाँ चरणमा प्रवेश गर्यो। त्यति बेला नेकपा भित्रै पनि हामी सचिवालयमा भएका, केन्द्रीय कमिटीमा भएका अत्यधिक बहुमत यसलाई परिमार्जन र संशोधन नगरी पारित गर्न हुँदैन भन्नेमा पर्यौँ। प्रधानमन्त्री केपी ओली चाहिँ फेरि एज it is नै पारित गर्नुपर्छ भन्नेमा पर्नुभयो। उहाँ धेरै ठुलो अल्पमतमा हुनुहुन्थ्यो त्यति बेला। 7 जनाको चाहिँ 9 जनाको सचिवालय त्यति बेला नेतृत्वको टिम, त्यसमध्ये 7 जना चाहिँ यसलाई परिमार्जन र संशोधन गरेर मात्रै पारित गर्नुपर्छ भन्नेमा थियौँ हामी।
केपीजी र अर्को एकजना मात्रै, अहिले म नाम लिन चाहन्न, उहाँहरू चाहिँ होइन जसरी भए पनि पारित गर्नुपर्छ भन्ने थियो। र यो बहस नेकपा भित्र पनि चल्यो, बाहिर समाजमा नै चल्यो, राजनीतिक दलहरूमा चल्यो, सबैतिर चलिराखेको बेलामा पहिलोचोटि मैले नै के एउटा कुनै प्रस्ताव हाम्रो पार्लियामेन्टबाट पारित गरेर सङ्कल्प भनौँ या अर्को कुनै नाम दिएको प्रस्ताव चाहिँ पारित गर्यो भने चाहिँ त्यसपछि एमसीसी प्रोजेक्टलाई अगाडि बढाउन सहज हुन्छ कि भनेर पहिला विचार राखेको मैले हो। त्यति बेला अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिपक्षको नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ यसलाई चाहिँ पारित गर्दा राम्रो हुन्छ भन्दाखेरि मैले कुनै प्रस्ताव पार्लियामेन्टबाट पारित गरेपछि चाहिँ त्यसले सहज हुन्छ कि भन्ने कुरा मैले गर्दा ल ठिक छ भनेर उहाँ सहमत हुनुभएको थियो। उहाँ प्रतिपक्षको नेता हुनुहुन्थ्यो। मैले त्यो कुरा राख्दा उहाँले ठिक छ ल सङ्कल्प भनौँ या अर्को केही भनौँ, एउटा प्रस्ताव पार्लियामेन्टबाट पारित गरौँ र एमसीसीलाई त्यसैसँगै एकैचोटि पारित गरौँ भन्ने कुरा त्यति बेला भयो। यो कुरा पनि मैले आज स्पष्ट गर्नुपर्छ कि त्यति बेला चाहिँ केपी ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै पार्टीमै हुनुहुन्थ्यो, उहाँले चाहिँ सङ्कल्प या अरू कुनै पनि प्रस्ताव चाहिँ जरुरी छैन, एक अक्षर पनि चेन्ज गर्न सकिँदैन, त्यसकारण चाहिँ प्रचण्डहरूले जे भन्न खोजेका छन् त्यसमा मेरो सहमति छैन भनेर चाहिँ शेरबहादुरजीलाई केपीजीले पटक पटक भन्दा नमानेपछि कुनै पनि प्रस्ताव त्यति बेला पारित हुन नसकेको हो। हाम्रो चिन्ता चाहिँ के हो भने यो विषयले कहीँ कतै हामी जो प्रतिगमनका विरुद्ध लड्ने भनेर आन्दोलित पनि भयौँ, संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, समावेशी समानुपातिकताको रक्षा भनेर सडकबाट र सबैतिरबाट सबै सेक्टर आन्दोलित भएर हामी पुनर्स्थापित भयौँ र अब अलिकति सुरक्षित भयौँ कि भनेको त एमसीसीको कारणले फेरि राजनीतिक दलहरूमा विभाजन, समाजमा विभाजन, राष्ट्र नै विभाजित मानसिकतामा जान थालेपछि मैले चाहिँ यो विषय चाहिँ यसो भयो भने यसको कालान्तरमा या अन्तत हुन के जान्छ भने फेरि संविधानमाथि घात, फेरि लोकतन्त्रमाथि घात होला कि भनेर मैले यसलाई कुनै तरिकाको कुनै उपाय खोज्न सकिन्छ कि भन्ने सन्दर्भमा अलिकति ढिलो लैजाउँ, छलफल गरौँ। त्यसकारण तपाईँहरूले ध्यान दिनुभएकै होला, मैले पटक पटक राष्ट्रिय सहमति हुन उचित हुन्छ, यस्तो राष्ट्रिय महत्त्वको संवेदनशील विषय जनतामा यति धेरै विवाद बहस भइरहेको विषयमा राष्ट्रिय सहमति गर्नु उचित हुन्छ भनेर मैले नै प्रस्ताव राखेको हो र प्रधानमन्त्रीजी त्यसमा सहमत पनि हुनुहुन्थ्यो, गठबन्धनमा त्यसमा सहमति पनि भयो।
आज हामीले हाम्रो देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता, मैले अघि नै भने, विश्वमा अहिले भएका घटनाहरूमध्ये नेपालका निम्ति सबभन्दा ठुलो घटना हो। सुगौली सन्धिमा सिमाना काटियो, 1950 को ट्रिटीमा नेपालको गौरव खत्तम भयो। त्यो सँगसँगै त्यो हैसियतको हो यो। तपाईँहरू जस्ता पत्रकारहरूले खै त त्यसको उजागर गरेको, यसका पाना पाना, यसका अब के अरे दफा दफा केलाएर खै त यो उ गरिदिएको। तपाईँहरूले पार्टीका नेताहरूलाई के भन्नुहुन्छ भने उल्टो अरूहरूले गरेका प्रचारहरूबारे तिमीहरू के भन्छौ भन्ने कुरा मात्रै केन्द्रित हुनुहुन्छ। होइन, तपाईँ नागरिकको हैसियतले पनि तपाईँले त्यो कुरा जानु पऱ्यो नि त। यो बेठीको यसमा कसरी सफल गर्ने भन्ने कुराहरू जानुपर्ने होइन, यसलाई कसरी इन्कार गर्ने भनेर जानुपर्ने होइन। पत्रकारहरूको के देखा पर्दैछ भने मैले धेरैसँग भेटिरहेको छु, केपीजीले यस्तो भन्नुहुन्छ, शेरबहादुरजीले यस्तो भन्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ? यो पत्रकारिताको स्तर होइन यति बेला। यति बेला मुलुकको सङ्कटलाई चाहिँ समाधान गर्नका निम्ति के गर्ने, कस्ता उपायहरू लगाउने भन्ने कुराहरूको सञ्चार माध्यमको पनि भूमिका हो। सञ्चार माध्यमले नेताहरूको आवाजलाई बजाएर मात्रै त्यसको दायित्व पुरा हुँदैन।
भनेपछि तपाईँले यति भन्दै गर्दा त अहिले राष्ट्रिय मिडियाहरूमा एमसीसीको पक्षमा नै प्रचार भइरहेका छन्, लेख रचनाहरू सार्वजनिक भइरहेका छन्, उनीहरूको पत्रकारिता गलत हो?
हो, त्यही हो जसले एकदमै गलत हो त्यो। एमसीसीको पक्षमा यति बेला देशभित्रका
जनता भोक भोकै मरिरहेछ, अमेरिकाले यत्रो 50 अरब दिँदैछ भनिएको छ, उपचार गर्न नपाएर मरिरहेछन्।
त्यसो ल जानुहोस् न, त्यसो भए आमा पैसा कमाउनु पर्यो, पैसा कमाउनु पर्यो, आमालाई वेश्यावृत्ति गर्न पठाउनुहुन्छ? गरिबी भयो, अभाव भयो, आमा तरुनी छन् अनि पैसा चाहियो, वेश्यावृत्ति गर्न पठाउने? मातृभूमिलाई अर्काको जिम्मा लगाएर अनि तपाईँले पेट भर्ने, भोक मेटाउने?
भोकै भए पनि यो मातृभूमिको रक्षा गरेर बसेका हुन्। नाला पानीको लडाइँको इतिहास तपाईँलाई थाहा छ कि छैन? पानी खान नपाएर अङ्ग्रेजहरूले पानी बन्द गरिदिए। नाङ्गो खुकुरी लिएर केटाकेटी सहित बलभद्रले त्यसको चाहिँ वीरता प्रदर्शन गरेर निक्लेर रक्षा गरेको देश हो। अनि त्यसलाई हामीले आफ्नो गुलामी बनाउने, त्यस्तो त्यो गौरवलाई गुलामी हामीलाई खान दिन्छ अमेरिकाले। न अमेरिका भिख माग्नुहोस् न अमेरिकासँग। मातृभूमिलाई सिद्ध्याएर अनि चाहिँ सम्पन्न बन्ने सपना देख्ने, अनि स्वत्व कहाँ गयो, गौरव कहाँ गयो, आत्मसम्मान कहाँ गयो? बोनाफाइड सिटिजन भनेर के को गौरव गर्ने, नेपाल र नेपाली भनेर के को गौरव गर्ने, अरूका मुलुकका दास बन्छौँ भनेर भन्यो भने भइहाल्यो नि त। यो प्रश्न अहिले
तपाईँले यति प्रश्न उठाउँदै गर्दाखेरि महाकाली राष्ट्रघात थियो भनेर प्रमाणित भइसक्दा समेत त्यही राष्ट्रघात गर्ने पार्टीको नेतृत्वको सरकारमा माओवादी बस्नु परेको छ। अर्को संसदको सबैभन्दा ठुलो दल नेकपा एमाले भनेर अस्तित्वमा छ। यो चाहिँ के हो त?
होइन, त्यो त नेपालको राजनीतिमा यिनै विडम्बना देखा परेको छ। आज 27 वर्ष, कति वर्ष भयो? 53मा, 53, आज लगभग 26 वर्ष भयो।
2053 साल।
हामीले हिजो महाकाली जे भनेको थियो त्यही भयो। खै त 6 महिनाभित्र डिपिआर भनेको थियो, खोइ कहाँ गयो? 1 खरब 20 अरब आम्दानी भनेको थियो, खोइ कहाँ गयो त्यो? पश्चिमबाट सूर्य उदाउँछ भनेको थियो, हो यति बेला 5 बजे पश्चिमतिर सूर्य देखिन्छ, त्यही हो।
मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। मर्न तयार हुन्छु। तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी।
एमसीए नेपाल भन्ने विकास समिति अन्तर्गत खोलिएको एउटा सानो कार्यालय बनेको छ। उनले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेर कसरी समानान्तर सरकार सञ्चालन गरेर नेपालको अस्मितामाथि धावा बोलेको छ, म प्रमाणित गरिदिन्छु।
हामीले भारतसँग बिप्पा गर्यौं, हामीले चीनसँग बिआरआई गर्यौं र हामीले बडो सचेततापूर्वक संयुक्त राज्य अमेरिकासँग एमसीसी गर्यौं। माधव कुमार नेपाल माननीय प्रधानमन्त्री हुनुभएको बेलामा 2066 सालमा प्रारम्भ गरेको, अघि यहाँ आएर बोल्नुहुने माननीय झलनाथ खनाल प्रधानमन्त्री हुँदै गर्दा उहाँको मन्त्रीमण्डलले निर्णय गरेर भरतमोहन अधिकारी उप प्रधानमन्त्रीजीलाई अमेरिका पठाएर पहिलो पटक औपचारिक रूपमा हामीले एमसिसीमा राखिदिनको लागि आग्रह गरेको। त्यस पछाडि सुशील कोइराला बाहेक, स्वर्गीय सुशील कोइराला बाहेक यो हलभित्र भएको कुनै राजनीतिक दल कोही बाँकी छैन, कुनै प्रधानमन्त्री बाँकी हुनुहुन्न। त्यति मात्र होइन, मन्त्रीमण्डलमा एकपटक नाम पल्टाएर हेरौँ, तत्तत बेलाको सरकारमा यहाँ अगाडि बस्ने एकजना सांसद पनि बाँकी हुनुहुन्न।
म चुनौती दिन्छु, को विद्वान, को यो सरकारका सल्लाहकार हुनुहुन्छ, आउनुहोस्। यदि मलाई सम्मान्य सभामुख महोदय समय हुन्छ भनेर मैले प्रत्येक यी सम्झौताका धाराहरू, दफाहरू मसँग यहाँ मैले ती जस्ताको तस्तै यहाँ लिएर आएको छु। के मलाई त्यो समय दिइन्छ?
भर्खरै मभन्दा पूर्ववक्ता मान्यजीले भन्नुभयो को विज्ञ छ आउनुहोस् म पढाउँछु भन्नुभयो। MCA funding is not use in contrary to the security interest of United State भनेको अमेरिकाको सुरक्षा हितमा खर्च गर्नुपर्छ भनेर अर्थ लगाउनु भएको छ। यो भनेको COW cow माने गधा भने जस्तै हो। काउ माने गधा पढाउनुहुन्छ भने तपाईँले पढ्ने स्कुलमा सायद मलाई लाग्छ कुनै पनि बालबालिका जाँदैनन्। माननीयज्यू को बिस्कुन बानेश्वरमा छर्नु भएको छ, त्यो बानेश्वरमा छरेको बिस्कुनलाई आज तपाईँहरूले उठाउनु पर्ने बाध्यता भएको छ। त्यसैले आज एउटा व्याख्यात्मक टिप्पणी आएको छ, यसले भलै बजारमा छरिएका भ्रमहरूलाई मत्थर गर्नका लागि सहयोग पुगेको छ। यो भ्रमलाई मत्थर गर्नका लागि तयार गरिएको व्याख्यात्मक टिप्पणी बनाउने मान्य सदस्यहरू र नेताहरूलाई हार्दिक धन्यवाद दिँदै।
हामी एकतर्फी यो घोषणाको कानुनी हैसियत हुँदैन। महाकाली सन्धिको बेलाको सङ्कल्प प्रस्तावबाट हामीले पाठ सिकौँ।
अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ, गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। कसैको सपोर्ट चाहिँदैन यहाँ, कसैको मद्दत चाहिँदैन। एमसीसी पास गर्ने, फेल गर्ने, के चुप लाग्ने।
यो सम्झौताले नेपालको प्राथमिकता पक्रन सकेको छैन। यसले हाम्रो विद्युत ऊर्जामाथि मिहिन पाराले हात हाल्न खोजेको छ। विद्युत ऊर्जा निर्यात हाम्रो प्राथमिकता होइन। हामीले घरेलु खपत गर्न र हाम्रो औद्योगिकरणलाई तीव्रता दिनुपर्ने। वास्तवमा सम्झौताको 3-3लाई हेर्नुभयो भने सरकारले अमेरिकाको एमसीए ऐनको दफा 607 का निर्धारित नीतिगत मापदण्ड एमसीसीले प्रयोग गरेका छनौट मापदण्ड र कार्यविधि लागू गर्नुपर्नेछ। अब यसले 72मा जारी गरेको हाम्रो संविधानको समाजवाद उन्मुख चरित्र र लोक कल्याणकारी राज्यको दिशा, प्रक्रिया र गन्तव्यमाथि पनि धावा बोल्नेछ। यो वास्तवमा अमेरिकी मूल्य मान्यता र विचारधारालाई थोपर्न उद्यत छ। हाम्रो राष्ट्रिय अस्मितामाथि योभन्दा ठुलो आक्रमण के होला हामीले सोचौँ। 50 करोड अमेरिकी डलर जस्ता योजना देशभित्रै पनि बन्न सक्छन्।
एमसीसी परियोजना पास गरौँ।
अघि एकजना माननीयले यहाँ आएर बोल्नुभयो, म नाम लिन चाहन्न थिएँ तर मैले नाम लिनुपर्छ। मान्य गिरिराजमणि पोखरेलले यहाँ उभिएर यो सम्झौता राष्ट्रघाती भन्नुभयो, तर 2074 साल श्रावण 19 गतेको क्याबिनेटको एकपटक मन्त्री परिषदको उपस्थिति पल्टाएर हेरौँ।
यो खालको छलफल नभएको भए यो ठाउँमा आइपुग्दैन थियो। म माननीय गगन थापाजीलाई धन्यवाद दिन चाहन्छु कि गएको सरकारमा म रहेको थिएँ र त्यो विषय पनि उहाँले उठाउनु भएको छ। जुन मन्त्री परिषदको बैठकले यो निर्णय गर्यो त्यो बैठकमा म उपस्थित थिइनँ। म सदनलाई पनि यो जानकारी गराउन चाहन्छु।
हामी आफै पालै पिलो त्यो सरकारमा बसेर आउने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कमल थापादेखि राष्ट्रिय जनमोर्चाको नेता चित्रबहादुर केसीसम्म यो संसदभित्र रहेको नेपाल मजदुर किसान पार्टी एउटा पार्टी बाहेक कुनै पार्टी छैन जो यो 10 वर्षभित्रमा यो मन्त्रीमण्डलमा नबसेको होस्, कुनै न कुनै कुरामा हस्ताक्षर नगरेको होस्।
देशको अस्मितासँग खेलबाड नगरौँ, स्वाधीनता र सार्वभौमिकताको सौदाबाजी गरेर लेन्डु दोर्जेको बाटोमा होइन, देशभक्तहरूले देखाएको बाटोमा हिँडौँ।
अनि नेपालको कानुनसँग सन्धिमा भएको कुरा बाजियो भने सन्धि लागू हुन्छ भन्ने कुराको त्यस्तो सन्धि, त्यस्तो कानुन यही संसदबाट कतिवटा पारित गरिसकेका छौँ कि एउटा सम्झौता सकिसके पछाडि केही समयको लागि केही कानुनहरू सक्रिय रहन्छन् भन्ने कुरा यो हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिस होइन। यसरी हामीले अहिले एकजना मान्यले के भन्नुभयो, 2019मा अर्कै सम्झौता गर्यो भनेर भन्नुभयो। हामीले बकाइदा कम्प्याक्ट गर्ने बेलामै यसको पिआइए गर्छौँ, पूर्व कार्यान्वयनको चरणमा हामी सबै कुराहरू एकपछि अर्को तयारी राख्छौँ र संसदबाट पारित भएपछि मात्रै कार्यान्वयन जान्छ भनेर भनेको होइन। हामीले अर्को के भनेका छौँ, यहाँ आएर उभिएर अहिले अमेरिकी कानुन लागू हुन्छ भनेर भनेका छौँ। संसदबाट कानुन बनाउन पाइँदैन भनेका छौँ। अमेरिकाको विरुद्ध कानुन बनाउन पाइँदैन है भनेर भनेको कुरा हामीले जापानसँग लिए पनि त्यही हो, चीनसँग लिए पनि त्यही हो, भारतसँग लिए पनि त्यही हो। त्यसलाई पारित गरौँ। त्यो पारित गरिसके पछाडि संयुक्त राज्य अमेरिकाले मान्छ कि मान्दैन? मान्छ, मान्नुपर्छ। नमानेदेखि सन्धि अगाडि बढ्दैन। किन? हामीले यहाँबाट पारित गरिसके पछाडि हाम्रो सन्धि सँगसँगै हाम्रो संसदले पारित गरेको व्याख्यात्मक घोषणा, सकाय सम्मानित सभामुख महोदय, व्याख्यात्मक घोषणा पनि सँगसँगै जान्छ। हामीले व्याख्यात्मक घोषणामा जे मन लाग्यो त्यही कुरा लेख्यौँ भने संयुक्त राज्य अमेरिकाको एमसिसीले त्यसलाई स्वीकार गर्छ, गर्दैन। यसको अर्थ के हो? यसको अर्थ व्याख्यात्मक घोषणामा लेखेको कुरा अर्को पक्षले पनि मानेपछि मात्रै, हाम्रो व्याख्यालाई चित्त बुझाएपछि मात्रै, हाम्रो व्याख्या पनि ठिक छ भन्ने कुरा उसलाई लागे पछाडि नै सन्धि अगाडि जाने हो। त्यसैले अस्पष्ट भएका कुराहरूलाई व्याख्या गरेर गइसके पछाडि म सकाय सम्मानित सभामुख महोदय, यति कुरा भनिसके पछाडि पनि हामी हीनताबोधले ग्रस्त हुन्छौँ भने हामीलाई राम राम मात्र भन्न सकिन्छ। हामीले आफै सन्धि पास गर्छौँ, सन्धि पास गर्दा गर्दा भन्छौँ यो हो, यो हो, यो हो, र योभन्दा दायाँ बायाँ भयो भने एक मिनटमा सन्धि खारेज गरिदिन्छौँ भन्ने हैसियत पो राख्न सक्नु पर्यो।
यो जुन भ्रमात्मक घोषणा, यो नेपाली जनतालाई ठग्ने घोषणा, नेपाली जनतालाई अल्मल्याएर महाकाली सन्धिमा जसरी त्यो संकल्प प्रस्ताव भनेको थियो, कहाँ छ त्यो संकल्प प्रस्ताव? म प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई देशभक्त नेपालीको तर्फबाट सोध्न चाहन्छु, आज 25 वर्ष भयो महाकाली सन्धि भएको, हाम्रो लिम्पियाधुरा लिपुले कालापानीमा भारतीय अतिक्रमण छ। प्रधानमन्त्री शेरबहादुर देउवाजी, तपाईँको त्यो संकल्प प्रस्ताव कहाँ छ? जवाब दिनुहोस्। तपाईँ आज फेरि अर्को भ्रमात्मक घोषणा गरेर नेपाली देशभक्त जनतामाथि सडकमा हजारौँ हजारौँ सुरक्षाकर्मी ओह्रालेर तपाईँ दमन गरेर आज राति यसरी यसलाई अनुमोदन गराउँदै हुनुहुन्छ। यो नेपालको इतिहासमा वर्तमान सरकारले नेपालको स्वाधीनता, देशभक्त नेपालीहरूको आवाज दबाउनुको लागि गरेको एउटा कुकृत्यको रूपमा यो दर्ज हुनेछ।
एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठुलो बवण्डर आदि हुरी मचियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु।
ऐनमा मात्र होइन, संविधान पनि संशोधन गर्नु
फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर
ऐनले नपुग्यो,
दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ
संशोधन
उपस्थित थियौँ
सुकान नदिने आग्रह जानकारी गराउन चाहन्छु।
र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईँहरूको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा अँ मन्जुर छ।
मान्य श्री व्यवस्थित प्रस्तुत गर्नु। मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने हुन्न भन्नु।
प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि
यो प्रस्तावको
तीन चार पल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि
यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न,
तोमै साइन गर्नु सोधेको थिएँ।
पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले एमसिसी 2076लाई
हाँ हाँ ठिक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ हाँ ठिक छ ठीक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ।
बहुमतले घोषणा गर्दछु।
त्यति बेला हामीले कहीँ गाँजा भाङ धतुरो केही त खाएको थिएन होला।
यस्तो बेलामा प्रतिनिधि सभाबाट जारी गरिने भनी यहाँ प्रस्तुत व्याख्यात्मक घोषणाप्रति हामी साँच्चै इमान्दार छौँ भने यो सदनबाट आज पारित नगरौँ, व्यापक छलफल गरौँ। त्यसको जगमा सरकारले नयाँ सिराबाट अमेरिकी सरकारसँग र एमसीसँग छलफल गर्नुहोस्, सम्झौताको अङ्ग बनाउनुहोस्। उधारो घोषणा एमसीसीबाट एमसीसी खारेज हुँदैन, उल्टो सम्झौता पारित हुने र हाम्रा मुद्दा सम्बोधन नहुने कच्चा काम नगरौँ। हामीले नबिर्स्यौँ, जेनेभा अभिसन्धि अमेरिकाको काङ्ग्रेसले अनुमोदन गरेको छैन। एमसीसी एउटा कम्पनी हो, यसले पनि एउटा प्रक्रियाबाट जानुपर्छ।
केही केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन पढे हुन्थ्यो नि। सम्झौतामा के लेखेको छ कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो। हामी देशका सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू हौँ।
नेपालको संविधानको धारा 279 बमोजिम सङ्घीय कानुनको अभावमा यो सम्झौता प्रतिनिधि सभा समक्ष पेश गर्नै मिल्दैन थियो। तर आज घटनाक्रमले प्रमाणित गरेको छ नेपालको स्वाधीनता, स्वाभिमान, अखण्डता र नेपाली जनता कोही कहिल्यै पनि कसैको अधीनमा नगएको देश आज जसरी हतार हतारमा अहिले दफावार छलफल बनिएको छ, तर यो व्याख्यात्मक घोषणा होइन, यो भ्रमात्मक घोषणा हो। यसका प्रावधानहरू, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुँ, दुई पक्षीय सम्झौता यसरी एक पक्षीय रूपमा हामीले घोषणा गर्यौँ भनेर जनतालाई ठग्ने, योभन्दा ठगपत्र अरू केही पनि हुन सक्दैन।
अनुदान, ऋण र सहयोगमा हाम्रो मुलुक सञ्चालन गर्नुपर्ने छ। तर बजारमा देखिएको हल्ला, दलहरूको आफ्नो दृष्टिकोण हेर्दा हामी ऋणमा रमाउने, ऋण लिनका लागि उद्धत हुने, तर अनुदान आयो भने हामी ढुङ्गा मुढा गरेर मसाल जुलुस निकालेर लखेट्ने जुन प्रचलन नेपालमा बस्यो, यो नेपालका लागि दुःखद क्षण मैले बुझेको छु। सभामुख महोदय, एमसीसीका बारेमा एमसीसी अमेरिकामा भएको र अरू गरिब मुलुकहरूलाई सहयोग दिने एउटा निकाय हो।
भ्रष्टाचार नियन्त्रण गरी वार्षिक 200 अरब बचाउन सकिन्छ, त्यतातिर लागौँ। वार्षिक 900 अरबभन्दा बढी राजस्व सङ्कलन हुने हाम्रो देशमा अझै 20% राजस्व बढाउन सकिन्छ भन्ने अर्थ मन्त्रालयको अध्ययनले देखाएको छ। 180 अरब राजस्व चुहावट भइरहेछ, त्यसको नियन्त्रण गरौँ र थप राजस्व परिचालन गरौँ। सरकारी चालु खर्च घटाएर जाउँ, विकास खर्चको प्रभाविता बढाउँ। यसबाट जिडिपीमा एक्स्ट्रा 2%को वृद्धि हुन्छ भन्ने अर्थविदहरूको विश्लेषण छ। साप्ताहिक नेपालमा प्रकाशित युएनडिपीको एउटा अध्ययन अनुसार वर्षेनी नेपालबाट 76 अरब पुँजी पलायन हुन्छ। यसलाई रोकौँ, हामी हाम्रै क्षमताको सुधारमा लागौँ।
सम्मान्य सभामुख महोदय, 7 दशक लामो, 7 दशकभन्दा बढी मित्रवत सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध भएको र नेपालको सार्वभौमिकताका लागि संयुक्त राष्ट्र सङ्घमा सदस्यताका लागि प्रस्ताव गर्ने र नेपालको आर्थिक समृद्धिका लागि र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका लागि निरन्तर प्रथम ठुलो सहयोगी मित्र राष्ट्र अमेरिकाले नेपालको आर्थिक समृद्धिका लागि प्रदान गरेको अनुदान एमसीसीले प्रदान गरेको एमसीए नेपाल विकास समितिको विषयलाई लिएर आज जहाँ जति चर्चा भएको छ, भ्रम फैलाइएको छ, यसैका कारणले आज हामी यो ठाउँमा उभिएर छलफल गर्न बाध्य भएका छौँ।
यसरी निर्लज्जताका साथ नेपाली जनताबाट निर्वाचित भनिएको सरकारले जुन काम गरेको छ, यो नेपाली स्वाधीनताको लागि नेपाली जनताले लडेको लडाईँमा एउटा कलङ्कको रूपमा यो इतिहासमा अङ्कित हुनेछ। अब सम्मान्य सभामुख महोदय, जुन यसका दफावार छलफल भनिएको छ, म यहाँबाट चुनौती दिन चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवा वा उहाँका विज्ञहरू आउनुहोस्, यो प्रतिनिधि सभामा आधा घन्टा समय दिनुहोस्। म कसरी मूल कम्प्याक्ट सम्झौता, कार्यान्वयन सम्झौता, त्यसपछि गरिएका एक दर्जन सम्झौताका कैयौँ प्रावधानहरू कसरी राष्ट्रघाती छन्, कसरी नेपालको संविधान मिच्छन्, कसरी नेपालको राष्ट्रिय सुरक्षामाथि आघात पुर्याउँछन्, कसरी स्वतन्त्र परराष्ट्रनीतिमाथि आघात पुर्याउँछन्, कसरी हाम्रो भूमिमाथि विदेशी कम्पनीको कब्जा हुन्छ, कसरी अमेरिकी वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने कुरा हामीमाथि थोपरिन्छ। मलाई थाहा छ, जसले हतार हतारमा यत्रो ठुलो नेपाली जनताले उठाएको विषय, यति राष्ट्रियताको सवालसँग गाँसिएको विषयलाई हतार हतार यसरी जुन पारित गर्न खोजिँदैछ, यो नै नेपालको स्वाधीनताको विरुद्ध गरिएको नाङ्गो षड्यन्त्रको पुष्टि हुने प्रमाण हो। कुनै पनि देशभक्त नेपालीले, कुनै पनि देशप्रति जिम्मेवार सरकारले यसरी रातारात हतार हतार संविधान मिचेर, यो प्रतिनिधि सभाका कतिपय प्रक्रियागत कुरा मिचेर यसरी पेश गर्दैन।
जस्तो यो जो आज इन्टरप्रिटेसन आएको छ यसको बारेमा अहिले नै यो मान्य छ कि छैन। अमेरिकाले नेपालसँगको मित्रतालाई महत्त्व दिन्छ भने यसलाई उसले स्वीकार गर्नुपर्दछ र यसलाई रेसिप्रोकल बेसिसमा उसले यसलाई मान्यता दिँदै हामीलाई चिठी पठाउनुपर्छ। आज संसार एउटा नयाँ शीतयुद्धतर्फ अगाडि बढिराखेको छ र सबैले खास गरेर नेपाली कङ्ग्रेसको साथीहरूले पनि यो ह्याङओभरबाट बाहिर निस्कनै पर्छ कि यो शीतयुद्ध पहिला चलेको जस्तो नेटो र वार्साको जस्तो शीतयुद्ध होइन। अहिले क्रान्तिको प्रसार गर्नको निम्ति यो युद्ध भइराखेको छैन। त्यसै हुनाले नेपाल आज यति अप्ठ्यारो ठाउँमा छ कि हामीले यो सँगसँगै अब अविलम्ब एउटा शान्ति क्षेत्रको प्रस्ताव, यो परिमार्जित शान्ति क्षेत्रको प्रस्ताव चाहिँ इन्डोर्स गर्नुपर्छ र हाम्रा सबै मित्र राष्ट्रहरूको अगाडि पहिला पनि 1975मा अगाडि राखिएको शान्ति क्षेत्रको प्रस्तावलाई 115वटा भन्दा बढी देशले मान्यता दिएका छन्, त्यसलाई विथड्र गरिएको छैन। नेपाल सुरक्षित रहनको निम्ति, किनभने आज भारत अमेरिकाको रणनैतिक साझेदार बन्दैछ र चीन अर्को शिविरको केन्द्र हो। यसरी अमेरिका र चीन दुईटा ध्रुवको बीचमा जुन प्रकारको शीतयुद्ध चलिरहेको छ त्यो स्थितिमा यो क्षेत्र शान्ति क्षेत्रको रूपमा रहनुपर्छ, यो क्षेत्र बफर जोनको रूपमा रहनुपर्छ, गाह्रो हुन्छ। त त्यसो हुनाले हामीले भविष्यमा यस्ता धेरै प्रस्ताव आउँछन्। आज एमसीसी आएको छ, बीआरआई भोलि परिमार्जित भएर आउला, भारतले अर्को प्रस्ताव राख्ला। त्यो सबैको निम्ति हामीले राष्ट्रिय रूपमा एउटा आफ्नो विकास रणनीति तय गर्नुपर्छ र हामी यो क्षेत्रमा सहायता लिन्छौँ, यो क्षेत्रमा ऋण लिन्छौँ, यो क्षेत्रमा हामी सहायता पनि लिँदैनौँ, ऋण पनि लिँदैनौँ, आफै गर्छौँ भनेर हामीले एउटा घोषणापत्र, हाम्रो दीर्घकालीन विकास रणनीतिको घोषणापत्र र शान्ति क्षेत्रको प्रस्तावलाई हामीले अगाडि बढाउनुपर्छ।
यो सम्झौता सदनबाट अनुमोदन गर्ने परिकल्पना थिएन, सदनबाट अनुमोदन गरेर ऐन बनाउने परिकल्पना थिएन। तर पछिल्लो समयमा चाहिँ सदनमा प्रस्तुत गरेर एक प्रकारले अनुमोदन गर्ने र ऐन बनाउने भन्ने प्रक्रियाबाट आएको हुनाले चाहिँ यसले एउटा गम्भीर प्रकारको बहस पैदा भयो, विवाद पैदा भयो। सदनबाट अनुमोदन गर्दाखेरि ऐन बन्ने प्रक्रियामा जाँदाखेरि चाहिँ मुलुकको सार्वभौम अधिकार, एउटा परियोजनाको लागि मुलुकको सार्वभौम अधिकार नै खण्डित हुने, नेपालको संविधान निष्क्रिय हुने, नेपालको चाहिँ राष्ट्रिय कानुनहरू निष्क्रिय हुने, सम्झौता हाबी हुने, अमेरिकी एमसीसी कम्पनीका कानुनहरू लागू हुने, यस प्रकारको प्रावधानहरू रहनुको साथै सबै प्रकारको सार्वभौम अधिकार एमसीए एकाउन्टलाई चाहिँ दिने र र सबै प्रकारको अधिकार एमसीए एकाउन्टलाई दिएर चाहिँ नेपालका राज्यका अङ्गहरूलाई निष्क्रिय बनाउने प्रकारको जो प्रावधानहरू चाहिँ छन् र त्यो त्यस्तै गरिकन चाहिँ यो सैन्य रणनीतिसँग जोडिएको भनेर पनि अमेरिकी अधिकारीहरूले बोलिरहेको अवस्थामा यस प्रकारको सम्झौता चाहिँ संशोधन नगरिकन हुँदैन। त त्यो घोषणा सुन्न आइरहेको चाहिँ छ, दलहरूको बिचमा सहमति भएको छ, घोषणा संशोधनलाई आकर्षित गर्ने गरिकन घोषणा भएको छ भन्ने कुरा चाहिँ छ। सामान्यतया यो सम्झौतामा चाहिँ संशोधनको प्रक्रिया देखिँदैन, विरोधको सूचना दिने प्रक्रिया पनि देखिँदैन, संशोधनलाई 72 घन्टा या 120 घन्टा खुल्ने प्रक्रिया पनि देखिँदैन र रिजर्भेसन पनि राखिएको देखिँदैन, संशोधनको प्रोभिजन पनि राखिएको देखिँदैन। तर पनि राजनीतिक दलहरूले सहमति गरेर सरकारले चाहिँ यो मुद्दामा संशोधन हुनुपर्छ भनेर लिएर आउँछ भने त्यो कुरा सकारात्मक हुन सक्छ। तर त्यो सम्झौता भनेको दुई पक्षीय सहमतिको आधारमा सम्झौता हुने हो। दुई पक्षीय सहमतिको आधारमा हामीले गरेको घोषणा चाहिँ, हाम्रो संसदले गरेको घोषणा चाहिँ एमसीसी कम्पनीलाई स्वीकार्य हुन्छ हुँदैन चाहिँ भन्ने प्रश्न एउटा प्रश्न छ। त्यसैले एमसीसी कम्पनीलाई स्वीकार्य हुन्छ भने हामीले गरेको घोषणाको सकारात्मक अर्थ रहन सक्छ। त्यसकारणले त्यस प्रकारको घोषणाको सन्दर्भमा के चाहिँ सहमति भएको, दलहरूको बिचमा के सहमति भएको, यो छलफलको प्रक्रियामा माननीय मन्त्रीज्यूले अवश्य पनि चाहिँ घोषणा चाहिँ लिएर आउनुहुनेछ भन्ने चाहिँ अपेक्षा राख्न चाहन्छु। र यो गम्भीर प्रकारको राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा भएको हुनाले यो विषयमा गम्भीरतापूर्वक छलफल गर्दै शीर्षक मात्र आर्थिक परियोजनाको रूपमा आयो, त्यसका कन्टेन्टहरू, त्यसका धारा, उपधाराहरू, दफाहरू, प्रावधानहरू चाहिँ नेपालको सार्वभौमाधिकारलाई खण्डित गर्ने, नियन्त्रण गर्ने प्रक्रियाबाट आएको हुनाले यसमा गम्भीर रूपले प्रश्न उठेको छ। नेपालको सार्वभौमाधिकारलाई खण्डित नहुने गरिकन, नेपालको संविधान खण्डित नहुने गरिकन, नेपालको राष्ट्रिय कानुन खण्डित नहुने गरिकन, नेपालको सरकारलाई नियन्त्रण नगर्ने गरिकन, नेपालको संसद, नेपालको अदालत, नेपालको चाहिँ सुरक्षा निकायहरू कुनै पनि अङ्गलाई खण्डित नहुने गरिकन र यो परियोजना विशुद्ध आर्थिक परियोजना मात्रै सीमित रहने प्रक्रियाबाट लैजान पर्ने हुन्छ र त्यो प्रक्रियाबाट जान सक्ने अवस्था भयो भने यसले सकारात्मक रूप दिन सक्छ। अन्यथा नेपालको सार्वभौमाधिकार आर्थिक परियोजनाको नाममा नेपालको सार्वभौमाधिकार खण्डित गर्ने प्रक्रियाबाट गयो भने नेपालको स्वाधीनतामाथि गम्भीर सङ्कट पैदा हुनेछ। नेपाल जस्तो भूराजनीतिक अवस्थामा अवस्थित मुलुकको सन्दर्भमा आफ्नो राष्ट्रिय स्वाधीनताको प्रश्न, सुरक्षाको प्रश्न मेजर प्रश्न हो। सुरक्षाको प्रश्नलाई केन्द्रबिन्दु बनाउनु पर्छ। एउटा आर्थिक परियोजना मात्रै प्रमुख कुरा होइन। त्यसकारणले सैन्य रणनीतिसँग जोडिएका विषयहरूको बारेमा दलहरूको बिचमा भएको सहमति र सम्झौताले त्यसले नियन्त्रण गर्न सक्छ, त्यसले संशोधन गर्न सक्छ, परिमार्जन गर्न सक्छ, एमसीसी कम्पनीले त्यसलाई स्वीकार गर्न सक्छ भने यो सकारात्मक हुन सक्छ। त्यसकारणले फर्स्ट अफ अल चाहिँ यो छलफलको प्रक्रियाको क्रममा पाँच दलको बिचमा, चार दलको बिचमा के के सहमति भएको त्यो पनि माननीय मन्त्रीज्यूले ल्याउनु हुनेछ। संशोधन गरेर विशुद्ध आर्थिक परियोजनाको रूपमा लैजान सकिन्छ भने यो अगाडि बढ्न सक्ने कुरा भयो। संशोधन नगरिकन हुँदैन भनेर चाहिँ हाम्रो पार्टीले, नेकपा माओवादी केन्द्रले सुरुदेखि लगातार रूपले भन्दै आइरहेको अवस्था हो र यही क्रममा अब यो छलफलको प्रक्रियाको क्रममा सत्तामा रहेका, सरकारमा रहेका घटकहरू, नेकपा माओवादी केन्द्र लगायत अरू अन्य घटकहरूको बिचमा, नेपाली कङ्ग्रेस लगायत अन्य घटकहरूको बिचमा, चार घटकहरूको बिचमा आज केही संशोधनलाई आकर्षित हुने गरिकन चाहिँ केही घोषणा, एउटा चाहिँ प्रतिबद्धता घोषणा चाहिँ एउटा चाहिँ तयार भएको छ भन्ने कुराहरू पनि सुन्नमा आइरहेको चाहिँ छ। यद्यपि त्यो घोषणा सबै आइसकेको, सार्वजनिक भइसकेको त छैन।
समय भएन। एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो, यहाँ यो यसको सम्झौता, यसमा हस्ताक्षर गर्ने सबै गद्दार। 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसीसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। यसलाई सच्याउन सकिन्छ, सङ्कल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ, लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ, परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु। मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ, म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो?
तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु।